थिएँ गाडी कुदाउन हुन्न भनेर आज ठोकिसकेको छन्। हाम्रो शक्तिमान पनि पुरानो भयो, मभन्दा पुरानो होला यो शक्तिमान। पानी कति खान्छ, एक टुक्रो पानी खाने भयो। जहाँ पाए त्यहीँ सुतिन्छ। अब यो राम्रो ठाउँ छ, यो जङ्गल छ चारैतिर। निदाएको छ बाबु, उठ बिट्टु। ए बम थार्न खुन्छ यो याप। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज ट्याक्क 7:23 ब्लग स्टार्ट गर्दैछु। बिहान आज सबैभन्दा बिहान ब्लग स्टार्ट भएको आज पहिलोचोटि हो। भन्दा नि अस्ति अस्ति त भएको थियो होला, दुध लिएर हिँडेको म चाहिँ। आज बिट्टुहरू छैनन् कोही पनि। गर्नु है गएँ म। आइज छिटो। ओइ कहाँ लड्दै हिँडेको? छिटो दूर। मेरा साथीहरू यस्ता छन् नि, गाउँमा साथी छैन नि, केटाकेटी मेरा साथी हुन्। ल भने बस यहाँ बस, यहाँ गेट समात्नु पर्न, यहाँ बस यहाँ। अँ हो बसेर गेट समात है, यहाँ समात समात। अँ गुड। अरूभन्दा नि हाम्रो बाटो खतम छ कि, हिउँदमा धुलोले हैरान घटाउँछ, बर्खामा हिलोले बर्बाद छ बाटो, बर्बाद। फाइनली गाइस म र आशिष दुध पुऱ्याउन आइसकेको छौँ। भन्नु त भएन, दुध पुऱ्याउन आयो भने चाहिँ सधैँ दुधको गाडी आएन। ल आशिष त जाम र, खोइ जाम, खोइ जाम, खै त्यहाँ होइन, अगाडि राख, ऊ त्यो ढुङ्गो एउटा पछाडि हाल्छ नि जाम। फेरि त्यहाँ कता जान्छ गाडी, कता कुर्किन्छ? यताबाट यता राख, यहाँ यता तलबाट यता राख। अँ हो त्यस्तरी हो जाम राख्ने, बुझिस्? के भयो के भयो, एक्लै भइस्, चकचक गर्न पाएनस्? बिट्टु खै अब आउँछ बिट्टु एकछिनमा, हेरे गाडीमा आउँछ बिट्टु। कसको गाडी? मोटे बाबा गाडीमा आउँछ। ल दुधको गाडी आइपुग्यो। हट अलि त। बिट्टु पनि आयो देखिस्, बिट्टु आयो। ए यता यता, त्यहाँ बस, त्यहीँ बस। के गर्छ नन्नु हिर्काएन बाबा, उता बस उता। के लगायो त्यस्तो नगलाउ गर त। हिजोको बाइक किनेर छाडो बाबा, हिजोको बाइक। अँ रुवाबास गर्थ्यो हिजो त्यही बाइकलाई, अहिले किन छाडो? हिजो त थोरै गरेको नि त बाइकलाई, म नकिनिदिएको। ल यहाँ थिम ल्याएर कसले गाडी ठोकेको छ फेरि हिजो नराम्रो तालले। मैले भन्दै हिजो भन्दै थिएँ गाडी कुदाउन हुन्न भनेर, आज ठोकिसकेको छन्। पेचक पुचुक बनायो त रड पनि फेरि बाङ्गिन्छ। कताबाट आएर चाहिँ गाडी यता हिँडेछ त, सर्टकट हानेको होला यहाँ। ल घरमा आइपुग्यो भयो त, बिट्टु निदाएछ।
कहाँ गएको गाडी?
खोइ के भयो यो, आफै हिँड्छ गाडी। ए कलरले काम गर्दैन। ए न्युट्रलमा रहेछ।
आफै ऊ।
ल ल बिट्टु जानु है। हिँड। भोलि छ साङ्गेता, अब पहिला नास्ता खान पऱ्यो। नास्ता खाएर अनि कता गइन्छ के के गरिन्छ भन्ने आज कुरो थाहा छैन अहिलेसम्म। बिट्टुलाई कसले लगाइदिएको यस्तो? बिट्टु, बिट्टु यो कसले लगाइदिएको? यो कसले बाँधिदिएको? ल हामी चाहिँ नि यो घाँस काट्न दिउँसोको दाना पानी दिएर भ्याएर भोलि फेरि सोच्दा नि साङ्गेता छ, त्यही भएर साङ्गेताहरूलाई अहिले घाँस पुरा गरेर राख्नु पऱ्यो। भोलि चाहिँ अलिक छिटै गरेर जाने हो। अहिले चाहिँ म बहिनीहरू दुईजना बहिनी रूपा अनि उताबाट अझै आउँछन्, चार पाँचजना भएर गइन्छ घाँस काट्नलाई। आज घाँस सास पुरा गरेपछि भोलि अलिक छिटो गरेर जान पाइन्छ बिहानै गरेर। पहिला गाडीमा पानी हाल्नु पऱ्यो, हाम्रो फेरि गाडीमा सधैँ पानी हाल्नुपर्छ एक एक गिलास। तेल खान्छ पानी खान्छ, मान्छे जस्तै हो। तेल नभए पनि हिँड्दैन, पानी नभए पनि हिँड्दैन। त्यसलाई नि गाह्रो छ बिचरा, कहिले यता लस कहिले उता लस गरेछ काम त जे होस् यसले। मुख खोल आ गर बल्ल खोले गिलानमा पानी एक गिलान। अन्त हाम्रो शक्तिमान पनि पुरानो भयो, मभन्दा पुरानो होला यो शक्तिमान। पानी कति खान्छ, एक टुक्रो पानी खाने भयो। तिर्खा रहेछ गाडी। हजुर ल बाबा बाबा धेरै नहाल, नगर नि त्यतो नहाल पानी। हाम्रो यता जङ्गल जल्न सुरु भयो। डर त हुन्न हेर त आगो, आम्मामामा सानो आगो लगाइन्छ। घरतिर घर छोड्न पनि डर हुन्छ अब। यता जान्छ होला नि यस्तो हावामा।
गए पनि बा हुनुहुन्छ त घर।
यहाँबाट यता गयो भने पुरा घरसम्म जङ्गल छ यस्तो। ए पुरा कालै भयो जलेर।
टाढाको होइन नि त म त।
ल अझै पनि आइपुग्यो घाँस काट्नलाई। तेल हाल्न पऱ्यो पहिला, पानी त घर हालेर आइयो, तेल छैन फेरि। तेल मगाएको थिएँ 500 रुपियाँको जस्तो। कता हो ट्याङ्की? यता यता छ ट्याङ्की।
यता हो यता।
तेल हालेर घाँस काट्न जाने भनेको। खै त त्यो स्प्यानर निकाल त्यहाँभित्र।
देखा त कति हुँदो रहेछ, म हेर्छु 500 रुपियाँको तेल।
आधी छ हौ, आधी।
देखा न।
आधी हुन्छ।
ए
तेलको दाम बढ्या बढै छ।
अब यो आज र भोलि उम्लोको त आउँदै भ्याइन्छ।
यो आज र भोलिलाई हुन्छ यो। ल पानी तेल दुइटै कुरो हाल्यो गाडीमा, अब चाहिँ जान्छ गाडी, अब चाहिँ रोकिन्न गाडी।
लौ त नि।
ल जाऊँ अब सिधै घाँस काट्न।
ओ त्यो नाम यहीँ फालेको।
घाँस काट्ने ठाउँमा आइपुग्यो हामी। अब घाँस यति यति काट्ने हो। घर त टपिटप तेरिका, यो नि घाँस काट्ने ठाउँमा यो त्यति काट्ने हो घाँस चाहिँ। छ घाँस बुट्टाबुट्टी छन्, झारझुर गर्ने एउटा दुइटा, धेरै काट्ने त होइन। कति बज्यो? 1 बजिसक्यो। 2 3 4, 4 बजीसम्म काट्ने अनि घर चाहिँ जाने हो। घाँस छ भन्दा नि छ रहेछ बुटाबुटी त दुई चारवटा, त्यति झारझुर गर्ने पुगिहाल्छ। घाँस छ अहिले साल मान्छे छैन नि त, पहिला पहिला मान्छे धेरै हुन्थे। अब यही ठाउँमा 4-5 ग्वाली यही ठाउँमा थियो, यो ठाउँमा 4-5 ग्वाली थियो। अहिले मान्छे छैनन्, घाँस धेरै जे भएको छ, तर जाँगर छैन क्या, जाँगर लाग्न छोडिसकेको, कोही पनि छैनन्। अनि एक्लै के गर्नु भने जस्तो भइसकेछ।
म एक एक चटनी पानी हाल्छु।
लगभग यहाँ सबै घरमा गएर 500 मान्छे थिए। अहिले गर्दा गर्दै कति मान्छे भएर उम्बाकोटमा 13 जना, यहाँ 13 जना, 26 जना मान्छे छन् सबै टोटल। त्यही पनि यिनी त सखुवाबाट आएको नि, यहाँको नि होइन, अझै टाढैको हुन्छ। एउटा बुटो झारेर सुरुवात गरियो, 3टा बुटा भए झारेको। घाँस त यो बुटा रहेछ टन्नै, तर यो काउसो रहेछ, यो कालो काउसो। यसले चाहिँ ज्यानमा छोयो, हात खुट्टामा छोयो भने चाहिँ यसले दिनभरि यहाँ घाँस काट्न पनि दिँदैन, घरतिर दुग्राउँछ, यस्तो चिज हो यो। चारवटा बुटा भए। ल घाँस काट्दा काट्दा म र बिट्टु चित, म नि सुतेँ एकछिन, पुरा बुट्टामा चढेर माथि हात खुट्टा दुखेर बिट्टु निधाएँ जङ्गलमै। सुत्न के राम्रो बिस्तारा चाहिन्छ, निन्द्रा राम्रो लाग्न पर्छ, बिस्तारा राम्रो गद्दा मजाको केही चाहिँदैन क्या, निन्द्रा राम्रो मिठो लाग्न पर्छ, जहाँ पाए त्यहीँ सुतिन्छ। अब यो राम्रो ठाउँ छ, यो जङ्गल छ चारैतिर, निन्द्रा मिठो क्या सबैभन्दा ठुलो कुरो। बिट्टु चित परेर सुत, म पनि एकछिन सुतेँ। अब उठ्नेको घाँस काटेँ, थुप्रै घाँस काटेँ एकैछिन, म त 5 मिनट होला यसो ढल्केको थिएँ, निदाएछु म नि, थाकेको निदाइहालेछु। बिट्टु नि यहीँ सुतेको, म सुतेको थिएँ, बिट्टु नि यहाँ सुतो, बिट्टु निदाइहालेछु। त्यही भएर भन्छ नि राम्रो बिस्तारा होइन, निन्द्रा राम्रो चाहिन्छ, थाक्न पर्छ ज्यान, निन्द्रा छिटो लाग्छ। मस्त सुतो बिट्टु चाहिँ अब उठाउनु पर्छ। बिट्टु उठ, बिट्टु बाबु उठ, बाबु उठ, बाबु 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 बाबु, मजाले निदाएको छ। बाबु उठ, बिट्टु उठो उठो बिट्टु उठो। ऊ टाठ्यो पनि, कति टाठिन्छ बिट्टु नि, सुतिस् नि, निन्द्रा पुग्यो? हँ पुग्यो निन्द्रा? हँ बोका रोक, म बोक्छु, रोक्न। गाई हेर्ने गोठालाहरू हल्ला गर्दै चिच्याउँदै। गाई हेर्ने मान्छेको रङ हो। बम थार र ए बम थार्न खुन्छ यो याप। गाई हेर्ने केटाकेटी कस्त्रा हुन्, कत्रा कत्रा हुन्।
wan apmasai. मन लगा wan. मन लगा wan apmasai. त बिट्टु त जस्तो सानो केटाकेटी गाई हेर्ने रमाइलो नि। कति सानो सानो हाँ?
ठुलो छ।
अँ चिप जस्तै।
त्यसको मम्मी आएको छ।
त्यसको मम्मी आएको छ?
त्यसको मम्मी
होइन त, त्यसको दिदी हो, दिदी हो। घाँस यति काटियो, अब लिन गएछन् तल। अब चाहिँ एकछिनमा हाल्ने हो नि जाने हो। गाई हराएर फेरि दुगुरेर गयो तलतिर। सबैभन्दा गाह्रो काम भनेको गाई हेर्ने काम हो कि, झन् खेतीपाती भएको ठाउँमा दुगुरा दुगुर हुन्छ। अब एउटा पछाडि छोड्यो फेरि दुगुरे केटाकेटी। धन्न केटाकेटी ठुलो मान्छे हो, थाकेर त्यो चित पर्छ, केटाकेटी पनि दुगुरा दुगुरै गर्छ। ल घाँस हालेर भ्याइयो, घाँस हालेर भ्याइयो। अब चाहिँ हिँड्यो घरतिर। एक टेलरमा हाल्यौँ, जिपभित्र हाल्यौँ, घाँस पुग्यो, भोलिलाई पुग्छ। सोस्तानी सुन्दालाई पुग्छ। भोलि सोस्तानी सुनेर एक दिन सुतेर अर्को दिन जाँदा पनि हुन्छ, भन्दाखेरि पर्सि जाँदा हुन्छ फेरि घाँस काट्न, भोलि दिन जाँदा पर्ने। ल बस बस, पछाडि उर्मिला र कम्नी जान्छन्, मिल्छ जान। यता अगाडि जाँदा नि हुन्छ, यहाँबाट जा पहिला अगाडि मिल्छ, त्यसलाई पस्न मिल्दैन हो, त्यहाँबाट जाऊ पहिला, त्यसलाई माथि गर्न टक्क सुतेर जाँदा मिल्छ। ल बस बस, म त घाँसमाथि बस नि टक्क टक्क। ल घाँस लिएर उम्लाकोट डाँडामा आइपुग्यौँ हामी। अब यहाँ झारेर एक भारी जस्तो अझै लिएर जान्छन्, अरू हामी फेरि घरतिर जाने लिएर। अब पारी पुऱ्याउनु घाँस झार अझ जाने। ए बाटो बनाइ छैन त्यही, त्यहाँ फेरि बाटो बनाउनु थालेछ। यता अब 2-3 वर्षपछि मान्छे आउनेले चिन्दैन, हामी पनि यहाँ 2-3 वर्ष हरायो भने पछि आयो भने चिनिन्न। होइन मैले चुप गरिदिएको, खोलिदिएको मैले। अँ झार।
कति मुठा हो?
झार न कति सक्छ होला न, कति सक्छ होला न? दुई बारी जस्तो घाँस, दुई बारी जस्तो यहाँ घाँस झारियो। अब चाहिँ हामी जान्छौँ, अझै घरतिर जान्छन्। ल जाऊ अझै, होइन होइन रुपैन। हाम्रो नयाँ बाइपास, नयाँ बना, धुलो थोरै छैन है, आम्मामा धुलो। ल घाँस ल्याएर झारिदिइसक्यौँ, घाँस चाहिँ यति भयो, भोलिलाई पुग्छ लगभग घाँस। अब चाहिँ चिया खाने हो, चिया खाएर अनि त्यसपछि दान दिने, गाई दुने काम सुरु भयो फेरि बेलुकाको। आइज आइज घरतिर चिया खान। ल चिया छ भने चिया ल्याऊ त। ल म चाहिँ भर्खर नुहाइधुवाइ गरेर भ्याएँ, अब चाहिँ खाना खान थालेको, पहिला खाना खान पऱ्यो। यो आमा छोरा त खाना खान पनि बसेछन्। मैले त रातिमा खानासाना खाएको अनि रातिको भिडियो कमै हाल्ने कारण चाहिँ रातिमा लाइट कमजोरी छ हाम्रो यता, सोलरको लाइट हो, त्यही भएर रातिमा भिडियो जति सक्दो कम्ती नै हाल्ने कोसिस गर्छु मैले चाहिँ। देखिँदैन नि त राम्रो त्योसँग सोलरको लाइट हो, त्यही भएर जति सक्दो कम्ती हाल्छु भिडियो। आज चाहिँ अब खाना खान थालेको, अब खाना खाएर भ्याएर अनि सुत्न मात्रै बाँकी छ। ब्लग पनि मैले यहीँ एन्ड गर्छु अहिले फिलहाल। आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। र लाइक गरिदिनु अनि सब्सक्राइब गर्न नभुल्नु। बाई।